नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 6 गते बुधबार जुलाई 22 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजारमा पनि केही करेक्सन देखियो। सुरुवातमै बजार घट्यो, त्यसपछि एउटा हाई बनाएको थियो बजारमा आज लगभग 2720-22 को आसपासमा। त्यसपछि बजारमा फेरि करेक्सन आयो, यति बेलासम्म हायर हाई हायर लो नै थियो। त्यसपछि लोवर हाई लोवर लोको श्रृङ्खला जारी नै रह्यो र अन्तिमसम्म पनि केही प्रफिट बुक भएको छ। आज पनि बजारमा एउटा रेजिस्टेन्स लेभलमा बजार थियो, त्यो पछि चाहिँ बजारले केही करेक्सन लिएको छ अथवा सामान्य प्रफिट बुक भएको छ बजारमा। अब यसलाई पनि त्यति धेरै नेगेटिभ रूपमा लिनुपर्ने चाहिँ मैले देख्दिनँ। बढेको बजारमा लगभग 5 दिन त बढेकै हो बजार होइन, 3 दिन इन्डिसिजन हुँदै हुँदै ग्रिन रह्यो र 2 दिन हेभिली ठुलो अङ्कले बढ्यो। त्यसपछि चाहिँ अब बजारमा 10-12 होइन अङ्कको अथवा 20-25 अङ्कको करेक्सन चाहिँ अब यो सामान्य रूपमै लिन सकिन्छ। आजको करेक्सनलाई पनि मैले सामान्य रूपमै लिएको छु। तर चाहिँ अब मार्केट अलिकति एउटा र्याली समाउनु खोजेको हो कि भन्ने चाहिँ अवस्थामा पुगेको थियो। तर लगानीकर्ताहरू एकदमै इन्डिसिजन छन् कि अब हेभिली भोल्युम आएको छैन होइन, टर्नओभर बढेको छैन। अब त्यही टर्नओभरमा चाहिँ लगानीकर्ताहरू अब भनौँ न हेभिली इन्ट्री गर्नको लागि अझै पनि डराइरहेको अवस्था चाहिँ छ। सरकारको तर्फबाट सम्बोधन भइरहेको छ, लगानीकर्ताहरूले भेटघाट गरेर पनि अब सरकारलाई सुझावहरू दिइरहेको अवस्था पनि छ, सरकारले केही सम्बोधन गर्दै गइरहेको अवस्था पनि छ। र अब नीति नियममा परिवर्तन भएको छैन। यो ट्याक्स अब सबैले अहिले यति बेला विरोध गरेको चाहिँ ट्याक्सको कुरा छ, त्यो ट्याक्सको कुरामा चाहिँ अब हेरफेर भएको छैन। र अब त्यो बाहेक अन्य कुराहरू चाहिँ अब सेयर बजारमा अब ठिकै छन्। आगामी समीक्षा मौद्रिक नीतिको समीक्षाबाट पनि केही पोजिटिभ होला आशा गरौँ। अब यो सिजन पनि अब एउटा बढ्ने सिजन पनि थियो र हरेक कुराहरू केही पोजिटिभ हुँदै जाँदाखेरि बजारले र्याली समातेको पनि थियो। तर त्यो र्याली लियो भन्दैमा चाहिँ अब अलिकति टर्नओभर नबढेको हुनाले चाहिँ बजारमा अलिकति उत्साह नभएको कि जस्तो चाहिँ लाग्छ मलाई। अब यहाँनिर ठुला लगानीकर्ताहरूको इन्ट्री छैन, जो साना लगानीकर्ताहरू रेगुलर कारोबार गर्ने लगानीकर्ताहरूले यो 3-4 अर्बको होइन अब 5 अर्बको कारोबार भएको छ हिजो आज। यो कारोबारमा चाहिँ बजारमा उत्साहजनक अब वृद्धि चाहिँ अब देख्न गाह्रै छ भनौँ न। जस बिस्तारै यो भोल्युम टर्नओभर बढ्नुपर्छ, भोल्युम बढ्नुपर्छ। त्यो भयो भने बल्ल बजारमा चाहिँ अलिकति लामो र्यालीको आशा गर्न सक्छौँ। होइन भने मैले पहिल्यैदेखि भन्दै आइरहेको लगानीकर्ताहरू निकै प्यानिक छन्, सानोतिनो स्विङमा पनि लगानीकर्ताहरूले सेल गर्न सक्छन्, सिधै बजार माथि जाँदैन, बिचबिचमा रेड क्यान्डलहरू चाहिँ बन्दै गर्छन् भनेर भनिरहेको थिएँ। त्यसै गरी हिजो आज केही रेड क्यान्डल बनेको छ। समग्रमा हेर्दा आज 13.95 अङ्क अर्थात् 0.51% घटेर 2712.54 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 18 करोडको कारोबार देखिन्छ। 77वटा कम्पनीको मूल्य बढ्यो, 193वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा नयाँ कम्पनी परेकै छ एभरेस्ट कलर, त्यसै गरी बुङ्गल परेछ 10.5%ले बढ्नेमा, त्यसै गरी एससिबिएल अनि गरी प्योर, एसइआइएल, आरएसएमएल लगायतका कम्पनी छन्। अब यहाँनिर यसो हेऱ्यो भने यहाँ अहिले पनि कोही नयाँ कम्पनी होइन, अब भर्खर बजारमा लिस्टिङ भएर बसेका कम्पनी र कोही चाहिँ लो क्याप कम्पनीहरूमा नै मुभमेन्ट देखिन्छ। त्यस्तो स्ट्रङ कम्पनीहरूमा अझ स्ट्रङ मुभमेन्ट आइसकेको छैन। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज जिएमएलआई परेछ 3 झन्डै 4%ले घट्नेमा, डिएचबिएल, केएचपिएल अनि झापा, एमएलबिएसएल लगायतका कम्पनी घटेका छन्। घटाइमा त्यस्तो ठुलो स्ट्रेन चाहिँ छैन, 2-3% करेक्सनलाई चाहिँ हामीले नर्मलै रूपमा लिन सकिन्छ। यिनी कम्पनीहरू बिस्तारै बढेकै कम्पनीमा चाहिँ करेक्सन आएको छ, त्यो कारणले गर्दा हामी डराइहाल्नुपर्ने सिचुएसन चाहिँ मैले देख्दिनँ। 7वटा कम्पनी अनचेन्ज छन्। टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने रिदी, एनआरएन, आरएसएमएल, एकेजेसिएल र एनएचपिसी देखिन्छ भने टप भोल्युममा रिदीको कारोबार भएको छ। त्यसै गरी एकेजेसिएल, एनएचपिसी, सिटी र यो म्युचुअल फन्ड परेछ। जे होस् अब हाइड्रोमा सस्तो कम्पनीहरूले नै अब टप भोल्युममा कारोबार गरिरहेको छन् भन्ने चाहिँ देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज दुईवटा मात्रै ग्रिन रहेछन्, फाइनेन्स र म्यानुफ्याक्चर है। त्यो बाहेक अरू चाहिँ सबै रेड छन्, तर सबैभन्दा बढी घट्नेमा चाहिँ सरी ट्रेडिङ इन्डेक्स परेछ 2.60% र यता नन लाइफ चाहिँ 1.26%। यो ट्रेडिङ इन्डेक्सले पनि अब आजको घटाइमा चाहिँ कन्ट्रिब्युट गरेको छ कि 4-5 अङ्क चाहिँ यसैले मात्रै घटाएको देख्न सकिन्छ भने अब नन लाइफले पनि घटायो, 1%भन्दा बढीको गिरावट छ। त्यसै गरी अन्य सेक्टरहरूमा पनि अब सामान्य गिरावट हुँदाखेरि अब सबै सेक्टरहरूमा केही सेन्टिमेन्ट नेगेटिभ प्रफिट बुक भएको हुनाले चाहिँ बजार अलिकति नेगेटिभ जस्तो चाहिँ देखिएको छ। तर अब नेगेटिभ भइहाल्यो भन्ने कन्फर्म चाहिँ बजारमा आएको चाहिँ देखिँदैन है।
फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज पनि 60-40को अवस्था छ, हिजो पनि 60-40 नै थियो। हिजो पनि 4वटाले मात्र बाई गर्दा 6वटाको सेलिङ थियो। आज पनि सेम कन्डिसन छ, बजारमा प्रफिट बुक छ भन्ने कुरा सहजै रूपमा यहाँबाट हामी अनुमान लगाउन सक्छौँ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाँदाखेरि हिजोको स्प्रिङ टप टाइपको क्यान्डल, अब आजको क्यान्डल चाहिँ अब के भ्यालिड गर्छ भन्ने कुरा हो। बजार घट्दै गर्दाखेरि बजारमा भोल्युम आज कम छ हैन। अब हिजो 6 अर्ब प्लसको कारोबार भएको थियो भने आज चाहिँ अब 5 अर्ब 6 अर्ब बिलोकै कारोबार भएको छ। हिजोको क्यान्डल स्प्रिङ टप टाइपको ग्रिन क्यान्डल थियो, तर आजको क्यान्डल चाहिँ रेड बनेको छ। अब यो चाहिँ ह्याङ्गिङ म्यान बन्छ कि अब ह्यामर बन्छ भन्ने कुरा चाहिँ अब भोलिको क्यान्डलले अथवा भोलिको बजारले निर्धारण गर्छ। समग्रमा हेर्दाखेरि बजार घटिहाल्नुपर्ने एकदमै ठुलो प्यानिक सेलिङ आउनुपर्ने सिचुएसन चाहिँ होइन, तर बजार यसरी बढ्दै जाँदाखेरि बजारमा केही प्रफिट बुक हुनु चाहिँ सामान्य रूपमै लिन सकिन्छ। त्यो प्रफिट बुक चाहिँ अलिकति तलसम्मको बाउन्स ब्याक हुन सक्ने होइन। बाउन्स ब्याक गर्नको लागि पनि केही थोरै तल आएर अनि बजार फर्किने सम्भावना रहन्छ नि त। प्यानिक लगानीकर्ता छन्, त्यहाँमाथि चाहिँ जुन जुन लगानीकर्ताहरू अब अलिकति नयाँ कम्पनी बजारमा लिस्टिङ भएर आएका नयाँ कम्पनीहरूमा अथवा भनौँ न जेन्जी स्टकहरूमा फसिरहेका लगानीकर्ताहरू थिए, तिनीहरूले चाहिँ यो दुई दिनको स्विङमा चाहिँ त्यस्तै स्टकहरू मात्रै धेरै बढे। त्यो कारणले गर्दाखेरि हिजो आज प्रफिट बुक भइरहेको छ। यो चाहिँ चार्टमा पनि अब देखिएको छ होइन। अब मैले चाहिँ यसलाई सामान्य रूपमै लिएको छु। करेक्सन लगभग लगभग 2670सम्मको भयो भने पनि त्यति बेलासम्म चाहिँ वेट गर्दा बेटर नै हुन्छ भन्ने लाग्छ मलाई। बढेको स्टकहरूमा चाहिँ लोभ नगरी प्रफिट बुक गर्नु है भनेर मैले पटक पटक भिडियोहरूमा भनिरहेको पनि छु। र अर्को कुरा पनि भनिरहेको छु कि ब्याङ्कहरूको क्लोजिङ चाहिँ साउन 15 सम्म चाहिँ समय दिएको छ। त्यो कारणले गर्दाखेरि एउटा केही प्रफिट बुक चाहिँ त्यो बिचमा जहाँ पनि हुनसक्छ है भनिरहेको थिएँ। आज पनि भनेको छु। अझै पनि केही स्विङ माथि गयो भने पनि लगभग लगभग 2800को लेभल अझ स्ट्रङ रेजिस्टेन्स छ। यो लेभलबाट बजारमा फेरि पनि करेक्सन आउन सक्छ अथवा यो बिचमा चाहिँ बजार साइडवेज पनि हुनसक्छ है। तलतिर लगभग लगभग 2670 आसपास अनि गएर माथितिर चाहिँ 2800को लेभलमा चाहिँ बजारले अब कति दिन टाइम लिन्छ, कसरी खेल्छ भन्ने कुरा चाहिँ यो बिचको एरिया रह्यो। यहाँबाट माथि गयो भने पनि 2800मा एउटा सानोतिनो रिजेक्सन हुनसक्छ र तल आयो भने 2670 आसपासबाट फेरि पनि डिमान्ड क्रिएट हुनसक्छ। त्यसरी चाहिँ मैले बजारलाई लिएको छु। इन्डिकेटर वाइज हेऱ्यो भने पनि आज एमएसिडीले अहिले पनि स्ट्रेन्थ कमजोर गरेको छैन, बायरहरू एक्टिभ नै छन् भन्ने देखाइरहेको छ। अनि गएर आरएसआई हेर्ने हो भने थोरै 60को लेभलबाट तल फर्किएको छ 59मा, तर यहाँनिर स्ट्रङ सेलरहरू छैनन्, त्यस्तो स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट देखिएको छैन। एडीमा अहिले पनि पोजिटिभ नै छ, माथितिर फर्किरहेको छ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि यो पनि लगभग लगभग 60 प्लसमा पुगेको थियो, थोरै तल फर्किएको छ, अलिकति पैसा बाहिरिएको छ अथवा प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। तर स्ट्रङली हेभिली सेलिङ प्रेसर छ भनेर प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ इन्डिकेटर वाइज पनि देखिँदैन। अब चाहिँ सुपर ट्रेन्डबाट हेर्ने हो भने अब लङ रनमा 10/3बाट हेर्दाखेरि पनि बाई सिग्नल कन्फर्म भइसकेको छ र सर्ट रनमा हेर्दाखेरि 10/2बाट हेर्दाखेरि पनि अहिलेसम्म बाई सिग्नल भ्यालिड नै छ, ग्रिन नै छ होइन। अब जबसम्म यो सुपर ट्रेन्ड 10/2 भनेको लगभग 2650 योभन्दा बिलो लाग्दैन तबसम्म चाहिँ हामी अप ट्रेन्डमै छ भनेर बुझ्न सक्छौँ। र बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको थियो हिजोको दिनमा, सस्टेन हुन सकेन, आज त्योभन्दा केही तल आएको छ। तर अब यहीँबाट फर्किन सक्ने सम्भावना पनि छ, थोरै तल आएर फर्किन सक्ने सम्भावना पनि देखिन्छ। अथवा योभन्दा तल करेक्सन आयो भने यसको मिडल ब्यान्ड भनेको लगभग 2640 देखिन्छ। सुपर ट्रेन्ड 2650मा छ, यो 2640मा छ भनेपछि अब अलिकति तल छ होइन। सामान्य रूपमा हेर्दाखेरि 2670लाई लिन सकिन्छ। धेरै तल आयो भने पनि यही 2650 आसपास 40 आसपास अब त्यही नै हो यो बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि सपोर्ट, त्योभन्दा धेरै तल अब नजर लाग्यो भन्ने लाग्छ मलाई। र अब फिबोनाची लगाएर हेर्ने हो भने जस्तो यो लेभलबाट ल अलिकति लङ रनबाटै हेरौँ, फिबोनाची लगाएर यो लेभलबाट यो हाईबाट यहाँको हाईबाट त घटिरहेको छ नि त होइन। यो लोसम्मको लेभललाई हेर्ने हो भने बजारले अहिले 50%को रेसियोलाई चाहिँ यसले रेस्पेक्ट गरिरहेको छ। 50%को रेसियो भनेको त्यस्तो स्ट्रङ मानिँदैन होइन, स्ट्रङ हुँदैन। अब योभन्दा माथि चाहिँ मलाई लाग्छ लगभग 2800सम्म एकचोटि बजार पुग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। चाहिँ 61%को रेसियो चाहिँ स्ट्रङ लाग्छ। त्यसपछि यदि त्यसले पनि थाम्न सकेन भने चाहिँ 78%बाट त अब केही न केही रिजेक्सन हुन्छ नै। त्यो हिसाबमा हेर्ने हो भने चाहिँ अहिले बजारले 50%को रेसियोलाई रियाक्ट गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ र यही सामान्य करेक्सन हुँदै अथवा धेरै तल आयो भने पनि अब यसको सपोर्ट भनेको यतातिर फेरि यो अहिले 38%को 50%को रेसियोलाई रेस्पेक्ट गर्दै यो 38%मा चाहिँ यसले सपोर्ट लिइरहेको छ होइन। ठ्याक्कै अब यो 2700 आसपास देखिन्छ। यो लेभललाई चाहिँ यसले रेस्पेक्ट गरिरहेको छ। आज पनि 2712मा छ। योभन्दा धेरै तल आयो भने त यसको रेसियो भनेको फेरि पनि 2645 हो। त्यो कारणले गर्दा जस्तो बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड अनि गएर सुपर ट्रेन्ड 10/2 को लाइन अनि गएर यो स्विङको फिबोनाची हेर्ने हो भने पनि अब योभन्दा तलको रेजिस्टेन्स सरी सपोर्ट भनेको चाहिँ यो 2640 आसपास छ। बजारको करेक्सन यदि आइहाल्यो भने पनि त्योभन्दा धेरै तल त सायदै नजाला जस्तो लाग्छ। तर चाहिँ अब यो 2670देखि माथि र 2800को बिचमा चाहिँ बजारले केही समय साइडवेज लिने हो कि केही करेक्सन लिने हो कि अथवा स्विङ तलमाथि होइन जाने हो कि त्यो हिसाबले चाहिँ रियाक्ट गर्छ होला भन्ने चाहिँ मेरो अनुमान छ यति बेला चाहिँ। हाइकेन एसीबाट हेर्ने हो भने हाइकेन एसीमा अहिलेसम्म अब रेड सिग्नल त छैन, तर अलिकति कमजोर क्यान्डल चाहिँ बनेको छ। अब ग्रिन नै बने पनि कमजोर देखिन्छ यहाँनिर यो क्यान्डल चाहिँ। यो तिनवटा क्यान्डल चाहिँ स्ट्रङ थियो, त्यसपछिको आजको क्यान्डल चाहिँ अलिकति कमजोर छ। अब यो कस्तो रहन्छ भन्ने कुरा चाहिँ भोलिको मार्केट, भोलिको क्लोजिङ, भोलि बन्ने क्यान्डलले चाहिँ अर्को महत्त्वपूर्ण निर्णय चाहिँ गर्छ। तर बजारमा लगानीकर्ताहरू निकै प्यानिक छन्, त्यसले गर्दाखेरि सिधै यो दुईवटा क्यान्डल जसरी बन्यो त्यसै गरी यसरी जान्छ माथि भन्ने कुरा चाहिँ होइन। तर यस्ता इन्डिसिजन क्यान्डलहरू फेरि बजार बढ्ने क्रममा पटक पटक बन्छन्। मैले हिजोको उदाहरण पनि दिएको थिएँ, हिजो पनि देखाएको थिएँ होइन। जस्तो एउटा र्याली लिनु छ भने बजारमा इन्डिसिजन क्यान्डलहरू चाहिँ बन्दै जान्छन् कि। जस्तो यहाँनिर लगातार कति बढ्यो, लगभग 10-15 दिन बढ्यो होइन। बढ्दै जाँदाखेरि यहाँनिर धेरै इन्डिसिजन क्यान्डल बने, एउटा स्ट्रङ बन्यो, त्यसपछि इन्डिसिजन क्यान्डल बन्यो, फेरि दुईवटा स्ट्रङ बन्यो, अनि यहाँनिर दुईवटा इन्डिसिजन, त्यसपछि एउटा त बियरिस माराबुजु नै बन्यो यहाँनिर हो भनेर एक्जिट गर्ने बेला प्यानिक बनायो। अनि यो क्यान्डलमा त झनै तलसम्म आयो, यहाँनिर त कति लगानीकर्ताहरूले एक्जिट गरे होलान् होइन। अनि त्यसपछि फेरि बजार बढ्यो, यहाँनिर इन्डिसिजन क्यान्डल बनायो, अर्को दिन फेरि स्ट्रङ सेल सिग्नल दियो, त्यसपछि 3 दिन बढ्यो, अनि यहाँ इन्डिसिजन क्यान्डल फेरि 2-3 दिन बढ्यो। यस्तो टाइपको चाहिँ बजार बढ्ने बेलामा सिम्टम्सहरू देखिन्छ। लगानीकर्ताहरू अब अलिकति भनौँ न फरक माइन्डसेटका लगानीकर्ताहरू हुन्छन्, दुई थरी, एउटाले बढ्छ भनेर किन्छ, अर्कोले घट्छ भनेर बेच्छ होइन। अब बजार घट्न सक्छ भनेर बेच्छ। त्यो कारणले गर्दा दुईवटा सेन्टिमेन्टमा चाहिँ कसले जित्यो भन्ने कुरा हो। हिजो र आज चाहिँ अलिकति प्रफिट बुक गर्नेहरूले जितेका छन्। सेन्टिमेन्ट भनौँ न एउटा सेलरतिर हाबी देखिन्छ, त्यो स्वाभाविक पनि हो, किनभने धेरै स्टकहरूमा फँसेका लगानीकर्ताहरूले केही लस रिकभर गरेर ती स्टकहरूमा चाहिँ प्रफिट बुक गरेका छन्। त्यसलाई चाहिँ सामान्य रूपमै लिन सकिन्छ। समग्रमा नेप्से चाहिँ त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने सिचुएसनमा चाहिँ मैले देख्दिनँ। अब जाउँ हामी सेक्टर वाइज। अब सर मात्रै हेरौँ। फाइनेन्स अब आज भल्युम अलिकति बढेछ होइन। फाइनेन्समा चाहिँ प्रफिट बुक भएको थियो, अब केही ग्रिन सिग्नल चाहिँ दिएको छ आज, अलिकति बायरहरू चाहिँ एक्टिभ नै देख्न सकिन्छ यसमा चाहिँ। फाइनेन्समा चाहिँ हुनेहरूले अब बिस्तारै अझ होल्ड गर्दा हुन्छ र बाईको लागि चाहिँ त्यस्तो धेरै सेन्टिमेन्ट पोजिटिभ चाहिँ छैन। मैले यसमा देखेको त सिएफसिएल र बिएफसी चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ, अरू चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई फोकस गर्दा हुन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने अब अहिलेसम्म सेन्टिमेन्ट पोजिटिभ नै छ होइन, तर यसमा पनि अब नयाँ कम्पनीहरू नै हो बढ्दै गएको, बिस्तारै बाई सिग्नल त कन्फर्म भइसकेको अवस्था छ। जस्तो यहाँनिर हेर्ने हो भने नयाँ कम्पनीहरूमा नै मुभमेन्ट देखिन्छ, स्ट्रङ कम्पनीहरूमा त्यस्तो मुभमेन्ट छैन। अब जो जोसँग यिनी स्टकहरू छन् त्यो बढ्दासम्म राख्ने, त्यसपछि चाहिँ एक्जिट प्लान बनाउने, बिस्तारै फन्डामेन्टलतिर सिफ्ट गर्ने बेटर आइडिया त्यही हुनसक्छ। डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट अलिकति नेगेटिभ रह्यो, अब भल्युम त घट्दो क्रममा छ, क्यान्डलहरूले अलिकति नेगेटिभ सिनारियो देखाइरहेको छ, केही दिन वेट गर्दा हुन्छ है। यसमा चाहिँ किताहरू अकुमुलेसनमा त छ डेभलपमेन्ट ब्याङ्कको, जस्तो आज पनि क्यान्डल इन्डिसिजन रहे पनि एमएसिडीले स्ट्रङ सिग्नल नै दिइरहेको छ। यता एडीमा हेर्ने हो भने पनि एडीमा अकुमुलेसन नै छ, तर चाहिँ यसमा अलिकति त्यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूले नै अलिकति यो चार्ट अथवा यो इन्डिकेटरहरू क्रिएट गरेको जस्तो देखिन्छ। फन्डामेन्टलमा अब लङ टर्म मिड टर्मको लागि इन्ट्री लिन डराउनु परेन, तर यिनी अलिकति नन फन्डामेन्टल अथवा अल्ट्रा लो क्यापहरूमा चाहिँ सेन्टिमेन्ट हेरेर अब टाइममा एक्जिट गर्न सक्ने हो भने त्यो आधारमा चाहिँ अब ट्रेडको लागि हेर्न सकिन्छ, तर मेरो खासै सिफारिस चाहिँ छैन, धेरै फस्ने सम्भावना रहन्छ। ब्याङ्किङ इन्डेक्स बिस्तारै बढ्दो क्रममै छ। ब्याङ्किङ इन्डेक्स भनेको अब बुलको लिडरै हो भन्छु मैले। अहिले पनि अब अकुमुलेसन सुरु भएको छ ब्याङ्किङ इन्डेक्समा, बिस्तारै अकुमुलेसन प्लस एभरेजिङको सानोतिनो अब करेक्सन आउन सक्छ, त्यो चाहिँ किनभने धेरै लगानीकर्ताहरू यसमा पनि प्यानिक नै छन्। तर यो रेटमा ब्याङ्किङ इन्डेक्स सरी यहाँनिर म्यानुफ्याक्चरमा गएछ है, ब्याङ्किङमा जान्छु म। ब्याङ्किङ इन्डेक्स अब यो रेन्जमा चाहिँ लिन डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा रेजिस्टेन्स फेस गरिरहेको छ, यसलाई ब्रेकआउट दियो भने फेरि पनि माथि जाने सम्भावना रहन्छ र अबको बुलको लिडर सेक्टर यही ब्याङ्किङ सेक्टर नै बन्छ जस्तो लाग्छ मलाई। अथवा भनौँ न 3200 ब्रेक गर्नको लागि ब्याङ्किङ सेक्टर नबढिकन सुखै छैन। त्यसले गर्दाखेरि अब यो रेन्जमा यो लेभलमा आएर ब्याङ्किङ सेक्टरमा चाहिँ अब भोलि पर्सि भनेर पर्खिनुभन्दा पनि आफ्नो मूल्य आउँदाखेरि चाहिँ हामीले बिस्तारै एड गर्न सकिन्छ। होटल सेक्टरमा पनि अझ पनि इन्डिसिजन छ, त्यस्तो एकदम स्ट्रङ सेन्टिमेन्ट छैन। अब यसमा चलेको भनेको अलिअलि यही सिटी नै हो। अब सिटी आज चाहिँ अलिकति भल्युम पनि बढेछ होइन। अब यसमा चाहिँ के छ आज सेलरहरू कतिको एक्टिभ छन्? सेलर पनि एक्टिभ नै छन् आज, बायर पनि सेलर पनि एक्टिभ नै देखिन्छ। त्यो कारणले गर्दाखेरि अब सिटी पनि जान अझै माथि जान्छ यो रेन्जमा होइन, तर 360 आसपास आउँछ भने अझ पनि थप्न मिल्छ। अलिकति पछि अझै एउटा स्विङ चाहिँ यसमा जान्छ होला जस्तो लाग्छ मलाई। लगभग 450 460सम्मको स्विङ त यसमा जाला जस्तो लाग्छ है, 480सम्म पुग्ला जस्तो लाग्छ। अब अरू चाहिँ अलिकति फन्डामेन्टल मध्येबाट लिन सकिन्छ। सिजिएच चाहिँ अलि लङ टर्म बेसिस हो। अब अरू हेर्ने हो भने ओएचएल अनि केडिएल यिनी चाहिँ केही हेर्न सकिन्छ, तर मुभमेन्ट स्ट्रङ छैन होटलमा। माइक्रो फाइनेन्समा पनि हेर्ने हो भने अहिले अलिकति इन्डिसिजन छ, थोरै करेक्सन लिइरहेको छ यसले चाहिँ माइक्रो फाइनेन्सले है, तर चाहिँ अब ठुलो र्याली पनि आएको छैन र अब यो करेक्सन सामान्य रूपमै लिन सकिन्छ। हुनेले होल्ड नै गर्ने हो र लिन चाहनुहुन्छ भने चाहिँ अलिकति सस्तो स्टकहरूमा फोकस गर्दा हुन्छ। एडीमा अकुमुलेसन नै छ, कुनै न कुनै दिन यसमा एउटा र्याली आउँछ, प्यानिक नभइकन होल्ड गर्नुभयो हुन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने अहिले अलिकति प्रफिट बुक भएको देख्न सकिन्छ। अब यसमा चाहिँ अलिकति यो सिएचडिसी चाहिँ अलि तल लगभग 2100 2150 आसपास आउँछ भने चाहिँ सिएचडिसीमा केही अपर्च्युनिटी देख्छु मैले। एनआरएन त अब स्विङमा चाहिँ प्रफिट बुक गर्नेतिर हेर्नुपर्छ होला सायदै। अब इन्ट्री लिन अलिकति माथि भइसक्यो, एउटा करेक्सन पछि ठिकै छ। अलि पहिला त मैले एनआरएनमा अपर्च्युनिटी छ है भनेर भनेको थिएँ मैले 1200 1300 आसपास हुँदा सानो स्विङ आइसक्यो। अब यसमा चाहिँ एचआइडिसिएल पीतिर बिस्तारै अब इन्ट्री लिँदा हुन्छ। निफ्रा पनि not bad, better नै छ, तर अलिकति हाई क्याप भएको हुनाले अलिक समय लाग्छ कि भन्ने हो। एचआइडिसिएलमा चाहिँ बेला बेला मुभ आउन सक्छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने अब इन्डिसिजन क्यान्डल बन्दै अलिकति करेक्सन लिएको छ, धेरै तल आयो भने अब यहीसम्म आउने हो होइन, यो लेभल योभन्दा तल चाहिँ सायदै नआउला। तर चाहिँ हाइड्रो फेरि पनि फर्किन्छ, त्यस्तो धेरै डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब प्रफिट भएकोले प्रफिट बुक गर्नु त नर्मल रूपमै लिन सकियो। सकेसम्म फन्डामेन्टल स्ट्रङ 100+ नेटवर्क भएको इपिएस प्लसमा भएको स्टकहरू र त्योभन्दा यदि कमजोर छन् भने 90भन्दा बिलो भएकालाई सिफ्ट गर्दै 90भन्दा माथि र इपिएस प्लसमा भएको कम्पनीहरूमा चाहिँ एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। तर नयाँ लिँदाखेरि चाहिँ सकेसम्म 100 बिलोका स्टकहरूलाई चाहिँ फोकस नगर्दा बेटर हुन्छ। लाइफ इन्सुरेन्स यसको सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ, वेट एन्ड वाचमै देख्छु। अदर इन्डेक्सको पनि आज चाहिँ एचआरएल र एनआरआइसीमा केही प्रफिट बुक भएसँगै अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, थोरै एक दुई दिन वेट गरौँ यसमा पनि। नन लाइफको आज अलिकति ठुलो सेलिङ आयो, यसको पनि अलिकति तलसम्मको सम्भावना देखियो अथवा यो सपोर्टबाटै फर्किन खोजेको छ, तैपनि धेरै बढेका छैनन्। अलिकति लङ टर्म बेसिसलाई वाच लिस्ट राख्दै गर्दा हुन्छ, अलि करेक्सन अथवा कन्फर्मेसन पछि मात्रै। ट्रेडिङ इन्डेक्सलाई खासै हेर्नु परेन। सेक्टर वाइज पनि लगभग मैले सकाइसकेँ, अब हजुरहरूको कमेन्टलाई लिन्छु। थापा आरके सरले साह्रै राम्रो एनालाइसिस मिस, हजुरको अत्यधिक भिडियो अत्यधिक राम्रो छ भन्नुभएको छ, thank you so much. Gunakar सरलाई thank you भन्न चाहेँ, कृष्ण अग्रहरी सरलाई पनि thank you भन्न चाहेँ। शिव सरले very good analysis, maybe you can talk about buying and selling target of EBL and SBL in next episode भन्नुभएको छ। ब्याङ्कहरू त अहिले सेल टार्गेट त खासै हेर्नु पर्दैन सर, इबिएल एसबिएल कम्पनी राम्रै हो, अलिकति हाई रेन्जबाट इबिएल बेटर छ, तर अहिलेको अलिकति रिपोर्ट हेर्ने हो भने त मलाई इबिएल भन्दा एससिबी बेटर लागिरहेछ है अहिले पछिल्लो समय, नत्र भने पहिला चाहिँ इबिएल अझ राम्रो थियो होइन, अहिले एससिबी राम्रो लागिरहेछ यसो रिपोर्ट हेर्दा। अब लास्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो हेरेर हुन्छ। अब धेरै समयपछि बढेको छैन, यो बढिसकेपछि चाहिँ हामी टार्गेट हेरौँला अलिकति माथिसम्मकै। ब्याङ्किङ सेक्टर यदि लिडर बन्यो, ब्याङ्किङ सेक्टरले नै नेप्सेलाई तान्यो भने त अब यिनीहरूको मूल्य अलिकति माथि पुग्छ, होइन अरू सेक्टरले हेल्प गर्यो र ब्याङ्किङ इन्डेक्स बिस्तारै चल्यो भने बिचमा पनि बेच्नुपर्ने हुनसक्छ है। अनि एसबिएल पनि अलिकति लो रेन्जमा चाहिँ कम्पनी स्ट्रङ छ, यसको पनि सेम कन्डिसन हो। ब्याङ्किङ इन्डेक्स चाहिँ अब धेरै यो साइडवेज खेलिरहेको छ, अब यसलाई ब्रेकआउट दिएपछि बल्ल नै यिनीहरूको रियल मूल्य आउने हो होइन। अब अहिलेको लेभलमा हेर्ने हो भने त यसको रेजिस्टेन्स यही 420तिर छ, 20 रुपियाँमा के प्रफिट बुक गर्ने, त्यो आधारमा हेर्दाखेरि चाहिँ दुइटै कम्पनी चाहिँ आफ्नो आफ्नो ठाउँमा स्ट्रङ छन्। त्यो कारणले गर्दाखेरि अहिले त्यस्तो सेलिङ टार्गेट नै राख्नुभन्दा पनि केही समय मुभमेन्ट वेट गरौँ, त्यसपछि चाहिँ फर्दर हामी टार्गेटहरू अथवा यसको अरू फन्डामेन्टलहरू पनि एनालाइसिस गरौँला। धन्यवाद हजुरलाई कमेन्टको लागि। सुरज सरलाई पनि धेरै धेरै धन्यवाद भने। ईश्वर सरले चाहिँ एचआरएल के गर्ने म्याम, 890को छ भन्नुभएको छ। एचआरएल अब एभरेज गर्न पाएको भए हुन्थ्यो है, अब एभरेज गर्नलाई पनि अलिकति डरै भयो। अब होल्ड नै गर्नुहोस्। अब यो स्विङमा तपाईँको धेरै लस छ। अब तल आउँदाखेरि तपाईँले एभरेजको लागि हेर्नुहोस्, कम्पनी डुब्ने कम्पनी चाहिँ होइन, समय लाग्ने हो बरु। छानबिनको काम सकिसकेपछि बिस्तारै यसले पनि र्याली लिन्छ। 700-800सम्मको टार्गेट चाहिँ हिट गर्छ, धेरै माथि नगए पनि 800सम्म पुग्छ जस्तो लाग्छ मलाई। अलि पछि पनि थोरै तल आउँदाखेरि चाहिँ तपाईँले एभरेजको लागि हेरेर अनि घटाएर पोर्टफोलियोमा डब्लुसिसी घटाएर राख्नु। त्यसपछिको स्विङमा लगभग लगभग अब 750 800तिर चाहिँ बेच्नुपर्छ। 750तिरै सेलिङ आउन सक्छ अर्को लटमा चाहिँ, त्यो हिसाबले प्लान बनाउनु भयो हुन्छ। श्याम सरले सिन्धु 810को बाई चाहिँ के होला भन्नुभएको छ। अब सिन्धुमा अपरेटरले के गर्छन् भन्ने कुरा हो। फ्लक्चुएसन बनाइरहेको रहेछन्, आज पनि धेरै माथि पुगेछ, 800सम्म पुगेर अनि 729मा क्लोजिङ दिएको छ। अब लो क्याप हो, फेरि एउटा स्विङ चाहिँ वेट गर्नुहोस् यसको पनि। अब मनी फ्लो पोजिटिभ छ, अब प्यारामिटरहरूले चाहिँ केही पोजिटिभ सिग्नल दिएका छन्। सिन्धु होल्ड गर्नु, ए 800 अनि गएर 840सम्म चाहिँ हजुरले एकचोटि प्रफिट बुक गर्न सक्नुहुन्छ। सातन सरलाई नमस्कार भने। कुमार सरले म्याम नमस्ते, सिआरबिएल 1480को छ, के गर्ने? अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही अकुमुलेसन नै छ, अनि अब यिनीहरू चाहिँ अल्ट्रा लो क्याप होइन, इन्डिभिजुअल हेर्ने भने त फ्लक्चुएसनै देखियो, अलिकति सप्लाई पनि छ, केही अकुमुलेसन पनि छ। अपरेटरको स्टकको ठ्याक्कै यही भन्न सकिने अवस्था त छैन। तपाईँ प्रफिटमै हुनुहुन्छ जस्तो लाग्यो। 1480 भनेको अहिले 1439 पर्खिनुहोस्, 1400को त यो 20-40 रुपियाँ त यसमा त अब एकै दिनमा नै 200-300 बढ्ने सम्भावना रहन्छ होइन, 200-300 भन्दा पनि अब 100 भन्दा बढी बढ्ने सम्भावना रहन्छ। अब ठिकै छ, अहिलेसम्मको मोमेन्ट चाहिँ यसलाई होल्ड नै गर्नुभयो हुन्छ। अहिले होल्ड गर्नु, स्विङमा चाहिँ समय हेरेर एक्जिट पनि गर्नु होला। फेरि होल्ड भनेर यो चाहिँ फन्डामेन्टल स्टक होइन, जति बेला पनि जति पनि पुग्छ, पहिला जस्तो माथि पुग्छ भनेर लोभ गरेर राख्नुभयो भने फेरि फस्न सकिन्छ नि, समयमा एक्जिट पनि गर्नु होला स्विङ हेरेर। अमृत सरले युएमआरएच सेल टार्गेट भन्नुभएको छ। युएमआरएच अहिले होइन, अलि लङ टर्म बेसिस कम्पनी हो। यो लङ टर्ममा चाहिँ मलाई लाग्छ यो लगभग लगभग 650सम्म बेच्न पाउनुहुन्छ जस्तो लाग्छ है, अलि लङ टर्मलाई होल्ड गर्नुभयो हुन्छ। एचडिएल कुन रेन्जमा किन्न उपयुक्त हुन्छ भन्नुभएको छ वैभव सरले। उहाँ सरहरू चाहिँ आजभोलि एक्टिभ हुनुहुन्थेन, आजभोलि आउनु भएको छ, फेरि पनि स्वागत छ हजुरहरूलाई। 1178 एचडिएल लिने रेन्ज भनेको 1150 आसपास है, यो एरियातिर हेर्नु होला, 1150 म्याक्सिमम् 1160। राम चामलिङ सरले good evening ma'am, thanks for good information भन्नुभएको छ। Which is better to buy either HIDCL or HIDCL P भन्नुभएको छ। अब फन्डामेन्टल एउटै कम्पनी हो होइन, अब यसको चाहिँ नाम मात्रै फरक हो, त्यो कारणले गर्दा सस्तोको हिसाबले क्वान्टिटी लिन्छु र अब थोरै प्रफिटमा पनि अब त्यो मार्जिन हुन्छ भन्नुहुन्छ भने एचआइडिसिएल पी हेर्नु, अब होइन भने एचआइडिसिएल हेर्नु, यो दुइटामा केही फरक छैन है। त्यही पनि सेन्टिमेन्टको आधारमा हेरौँ, सेन्टिमेन्टको आधारमा हेर्दा एचआइडिसिएलले अस्ति एउटा स्विङ दिएको थियो होइन, अहिले करेक्सनमा छ। यसमा चाहिँ अब एचआइडिसिएललाई केही समय वेट गर्दा भयो है। अर्को एचआइडिसिएल पी को पनि अब दुइटैको अहिले करेक्सन चलिरहेको छ, लगभग 190 80 180तिर पाउनुहुन्छ भने अब एचआइडिसिएल पी लिएर राख्नुभयो भने हुन्छ, सस्तोमा क्वान्टिटी आउँछ। तर दुवै सेम हो, तपाईँलाई चाहिँ जुनमा अलिकति बढी फोकस लाग्छ त्यो लिनुभयो भने हुन्छ। कपिल सरले एसएबिबिएल हेरिदिनु पर्यो भन्नुभएको छ। आज बढेको छैन एसएबिबिएल, अब प्रफिट बुक गर्न सक्नु भएको छैन होला, भोल्युम बढ्दो क्रममा छ। अब चाहिँ यसलाई भोलिको दिनमा चाहिँ लगभग 1150 आसपास चाहिँ सेलिङ आउँछ कि, त्यो हिसाबले चाहिँ अब यदि करेक्सन आउँछ, रिजेक्सन हुन्छ भने चाहिँ एकचोटि प्रफिट बुक गर्नु होला। मेहताब सरले नमस्ते म्याम, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। अब यिनी चाहिँ मैले छुट्टै भिडियो ल्याउँछु भन्ने प्लान चाहिँ हो होइन, अब यो यहीँबाट सोधिरहनु भएको छ। अब म्यानुफ्याक्चरबाट बोनस दिने कम्पनी हेर्नुहुन्छ भने अब अरू नयाँमा त अहिले तत्कालै भन्न सकिँदैन होइन, शिवम नै हो रेगुलर अब बढ्न सक्ने सम्भावना भएको, केही फन्डामेन्टल अलिकति हाई क्याप पनि हो, तपाईँले शिवम हेर्न सक्नुहुन्छ होइन। त्यो बाहेक हेर्नुहुन्छ भने सर्वोत्तम पनि बेटर छ दुईवटा। यो सोना र सोना अहिले प्लसमा छ, बोनस दिने क्यापासिटी त्यति अब राम्रो अहिलेसम्म छैन। जिसिआइएल अझै पनि इपिएस माइनसमै थियो, अब लास्ट कस्तो आउँछ होइन। त्यो बाहेक चाहिँ अब यही एचडिएल र शिवम नै हो अहिले भएको राम्रो फन्डामेन्टल। नयाँ कम्पनीहरूको चाहिँ फन्डामेन्टल कोहीको ठिकै छ, तर तिनीहरूको अब बोनस रेगुलर नदिँदासम्म अहिले फन्डामेन्टलै राम्रो छ भनेर बोनसको आधारमा बोनस खान्छु भनेर लिन मिल्ने सिचुएसन चाहिँ छैन। म्यानुफ्याक्चरबाट तपाईँले लङ टर्मलाई हेर्दै हुनुहुन्छ भने यही शिवम र एचडिएललाई नै फोकस गर्न सक्नुहुन्छ अनि सर्वोत्तमलाई हेर्न सक्नुहुन्छ। विक्रम सरले एनएमआइसी के गर्दा होला म्याम, होल्ड कि सेल भन्नुभएको छ। एनएमआइसी त खासै बढेको छैन क्यारे, एउटा स्विङ त आउला, अब यत्रो समय होल्ड गरेपछि केही न केही पर्खिनु न, एउटा स्विङ त आएछ थोरै धेरै। अब यसलाई चाहिँ 1050देखि 1100सम्म चाहिँ स्विङ आउन सक्छ, त्यो बेला एक्जिट गर्नु होला। युवराज सरले मिस नमस्ते, मैले एसपिएल 697मा बाई गरेको छु, के गर्ने होला? मैले तपाईँको रेस्पोन्स दिइसकेको छु सर, हिजोको भिडियो तपाईँले पुरा सुन्नु हुँदैन कि खोइ, हिजोकै भिडियोमा छ होला, मैले यो भनिसकेको थिएँ। अहिले ठ्याक्कै 677मा छ, यो रेन्जमा किन्नु भएको छ। अहिले बटम लेभलै हो यो रेन्जमा किन्नु भएको स्टकमा डराउनु पर्दैन है। 720 त यसै पनि टार्गेट हिट गर्छ, 720 740सम्मको। अब लो क्याप पनि हो, फन्डामेन्टल पनि ठिकै छ यो कम्पनी, त्यो कारणले गर्दाखेरि अब अलिकति पछिसम्म होल्ड गर्न सक्नुहुन्छ। अहिले यो रेन्जमा लिएको डराउनु पर्दैन। उहाँकै अर्को छ, साहस बाई गर्दा ठिकै, अरू कुनै बेस्ट भन्नुभएको छ। साहस बाई गर्दा ठिकै छ, साहसको पनि अब नराम्रो छैन, कम्पनी फन्डामेन्टल राम्रै छ, राइटको कुराहरू ल्याइरहेका छन्। अब त्यो चाहिँ खासमा प्लेयरले एक्जिट गर्ने अपर्च्युनिटी जस्तो पनि लाग्छ मलाई। यति बेला सेलिङ चलिरहेछ, यसमा चाहिँ केही तल पाइन पनि सकिन्छ। अहिले साहसलाई बाई नगर्नु होला, केही समय चाहिँ वेट गर्नुहोस्। साहसको ठाउँमा तपाईँले एमइएन, रुरु, जिबिएल लगायतका कम्पनी पनि हेर्न सक्नुहुन्छ है। अहिले एमइएनमा यहाँ क्यान्डल रेड देखिए पनि बिस्तारै अकुमुलेसन हुन लागेको जस्तो चाहिँ देखिन्छ। हाइड्रोमा केही करेक्सन नै छ, अब अलिकति सस्तो स्टक पहिला चल्छन् कि जस्तो लाग्छ मलाई हाइड्रोको। त्यो कारणले गर्दाखेरि यिनी कम्पनीहरू चाहिँ अलिकति केही हप्ता पर्खिनु भए पनि हुन्छ। एम बहादुर सरलाई धन्यवाद भने, पूर्ण सरलाई पनि धन्यवाद भने। कृष्ण सेन्चुरी सरले रिधिको डब्लुएससी 350 चाहिँ के गर्ने भन्नुभएको छ। अब रिधिले पनि एउटा स्विङ त दिइसकेको छ। अब भोलिको दिनमा स्ट्रङ रेजिस्टेन्स लेभलमा रहेछ, भोलिको दिनमा चाहिँ हजुरले स्विङ आउँछ भने ठ्याक्कै अब एकपटक प्रफिट बुक गर्नुहोस् है, ठ्याक्कै रेजिस्टेन्स लेभलमा छ। आज अलिकति सेलिङ पनि देखिन्छ, बेच्ने लेभलमा पुगेको छ, एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। पितम्बर शर्मा सरले म्याम नमस्कार, एचएलआईको डब्लुएससी 373 छ, के गर्ने होला? एचएलआई अब नन लाइफ, त्यहाँ माथि चाहिँ अलिकति हाई क्याप हो होइन। अब अहिले तत्कालै यसमा अरूमा चाहिँ छिट्टै स्विङ आउने भन्ने त होइन, यो लङ टर्मको लागि ठिकै छ। अहिले चाहिँ यसको पनि यो जुन एचआरएलसँग जोडिएर के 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 हिमालयन लाइफ इन्सुरेन्सको पनि अथवा हिमालयन यिनीहरूको के के कुन कुनको आइरहेको छ, त्यसैले पनि हो कि यस्तो बिस्तारै सप्लाई पनि आएको छ। अब यसलाई चाहिँ अलिकति मिड टर्मसम्म होल्ड गरौँ, अब सावा आएर बेचौँला सर। 370 73 भने त यो महँगो होइन, त्यति त लौ लौ पुग्ला जस्तो लाग्छ मलाई। अहिले होल्ड गर्नु न। खिलराज सरले नमस्ते भन्न चाहे म्याम भन्नुभएको छ, मैले पनि नमस्ते भने। देशराज सरले what is the current status of the micro finance sector, could you please look into this sector once भन्नुभएको छ। मैले हेर्न त हेरिरहेको छु सर, माइक्रो फाइनेन्सको अहिलेको सिचुएसन हेर्ने हो भने अब थोरै करेक्सनमा छ भनिहालेँ, करेक्सन हुँदा भोल्युम छैन। अब यसको चाहिँ बाई सिग्नल भ्यालिड नै छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नजिक आएको छ, आयो भने यहीँसम्मको करेक्सन हो। अब नेप्सेमै करेक्सन छ, त्यहाँमाथि माइक्रो फाइनेन्सले त्यस्तो मोमेन्ट लिन सकेको छैन। प्यारामिटरहरू पोजिटिभ नै छन्। मैले भनिरहेको छु कि माइक्रो फाइनेन्समा अब किताहरू अकुमुलेसन छ, अब एकपटक र्याली नआए त के सकिएला र, तैपनि अहिलेको सेन्टिमेन्ट थोरै करेक्सन फेजमा चलिरहेको छ। अब हुनेले होल्ड गर्ने, यो घट्दै गर्दाखेरि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। धेरै तल आयो भने अब यो एउटा सपोर्ट लेभल त हो, अब यसमा कस्तो रियाक्सन गर्छ, भोलि टिकाउ हुन्छ हुँदैन भन्ने कुरा हेरौँ। होइन भने अब यो हप्ता चाहिँ अलिकति नेप्सेमा केही करेक्सन आयो भने त्यो बेला फेरि रिइन्ट्री पनि गर्न मिल्छ। आर्टिक अफिसियल सरले म्याम तपाईँको ब्याकग्राउन्डमा कराउने बच्चालाई चक्लेट दिनु न यो भिडियो। यो बाटोमा हो क्या सर, यो साइडमा अब बाटोमा हल्ला गर्ने बच्चाहरूलाई त कहाँबाट चक्लेट दिनु, अहिले एक्जाम चलिरहेछ, बच्चाहरू पनि छिटै आउँछन्, अनि त्यसपछि के गरेर बस्छन् है, यो गल्लीनिर पुरै हल्ला गर्ने खेल्ने ठाउँ बनिरहेछ। त्यो कारणले गर्दा अब अरूको बच्चालाई गाली गर्नु पनि भएन, के गर्ने सर, यस्तै छ, चित्त बुझाउनु पर्ने छ केही समय। अब फेरि स्कुल चाहिँ लगभग 4-5 4 बजीसम्म हुन्जेल त हुने भएपछि चाहिँ फेरि अलिकति हल्ला कम पनि हुन्छ होला होइन, त्यो बेला बच्चा पनि ढिला आउँछन्, अहिले त छिट्टै आउँछन्, अहिले त बिदा पनि छ, अझ एक्जाम सकेर बिदा छ, त्यही भएर पनि बढी हल्ला भयो।
आजु मण्डल सर एमएलबिबिएल टार्गेट भन्नुभएको छ, यसको मैले धेरै पटक एनालाइसिस गरेको छु सर, अहिले मुभमेन्ट नै छैन, जे छ एज it is राख्नुहोस्, बढेपछि म टार्गेट भन्छु। प्रकाश सरले पिएमएचपिएल घट्न चाहिँ घट्यो अनि बढ्न चाहिँ बढ्दैन किन होला भन्नुभएको छ। अहिले हाइड्रो सेक्टरमा के बढेको छ त सर, के बढेको छ? एजेन्सी स्टक दुई चारवटा बढ्यो भनेर मेरो स्टक बढेन भन्न त मिलेन नि त, फन्डामेन्टल ठिकै छ यो कम्पनी, मिडियम खालको। अब यस्तो कम्पनीहरू अरू पनि त बढेको छैन नि त, कुन चाहिँ बढेको छ र? किताहरू सप्लाई छैन अहिलेसम्म, जे छ एज it is होल्डिङमै छ, बढ्छ नआत्तिनुहोस्। समय सरले चाहिँ म्याम मेरो एचआरएल 734को छ, यदि स्विङ आयो भने 700 पुग्यो भने सेल गरेर फेरि करेक्सनमा रिबाई गर्दा कस्तो होला भन्नुभएको छ, कि नेक्स्ट स्विङमा साउ आएपछि मात्र? अब आज अलिकति करेक्सन आइहाल्यो होइन, अघि मैले एनालाइसिस गरिसकेँ एचआरएलको, अब तल आउँछ भने फेरि एभरेजिङ गरेर ल तपाईँले चाहिँ अब अर्को लटमा अर्को स्विङमा बेच्नु होला है। प्रमोद सरले टप 5 हाइड्रो सजेस्ट गरिदिनु पऱ्यो म्याम फर लङ टर्म भन्नुभएको छ। हरेक दिन भनिरहेको छु त सर मैले, अब लास्ट क्वार्टर रिपोर्टको आधारमा पछि हेरौँला होइन, अहिलेसम्मको आधारमा हेर्ने हो भने मैले भनिहालेँ एमइएन छ, साहस छ, अनि गएर रुरु छ, सिक्लेस छ, अनि जिबिएल छ है। अब यस्तै अरू पनि छन्, तर चाहिँ मेरो दिमागमा झ्याप्प सम्झेको यिनीहरू चाहिँ केही फन्डामेन्टल अनि गएर बोनस दिने क्यापासिटी भएका कम्पनीहरू पनि हुन्, यिनी हेर्न सक्नुहुन्छ। त्यो बाहेक अब लास्ट क्वार्टर रिपोर्टहरू फाइनल भएपछि फेरि एउटा भिडियो अब त्यसको एनालाइसिसको आधारमा अरू स्टकहरू चेन्ज पनि हुन सक्छन्, म भन्दै गरौँला। सफल ढकाल सरले नमस्ते म्याम, मैले केही दिन पहिला नि सोधेको थिएँ एसइआइएल 1300को डब्लुसिसी छ, अहिले बढेको बेला एक्जिट गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। बढेको बेला एक्जिट गर्ने भनेर त मैले यिनी स्टकहरूमा भनिरहेको छु सर, अब हजुरकै कमेन्ट पऱ्यो परेन त्यो चाहिँ मलाई थाहा भएन, तर मैले कमेन्ट स्किप चाहिँ गरेको छैन है। तर चाहिँ धेरै घटेको स्टकहरूमा तिनीमा चाहिँ एकचोटि न एकचोटि स्विङ आउँछ, केही न केही लस रिकभर हुन्छ, स्विङ वेट गर्नुहोस् भनेर भनिरहेको थिएँ। तपाईँको पनि रिप्लाई त मैले सायदै दिएँ होला, नभए अरूकोबाट पनि हजुरले चाहिँ थाहा पाउन सक्नुहुन्थ्यो। अब मैले अस्ति 2 दिन बढ्यो, अब चाहिँ बिस्तारै प्रफिट बुक गर्न सही भनेको थिएँ, हिजो करेक्सन आयो, आज फेरि थोरै बढ्ने कोसिस गरेको छ, भोल्युम राम्रै देखिन्छ आज हेर्दा, तर अलिकति अब चाहिँ सचेत हुनुपर्छ, किनभने र्याली आएपछि आएको आइ मात्रै हुँदैन क्या। त्यो कारणले गर्दाखेरि अब 1134 आसपास यतातिर चाहिँ कहाँनिरबाट रिजेक्सन आउँछ त्यो हेर्नुहोस्, 1130देखि लगभग लगभग यो 1180को आसपासमा चाहिँ एउटा सेलिङ आउन सक्छ। यो बेला चाहिँ तपाईँले 50%, अब तपाईँको सावा आएको छैन भने 1300को छ भन्नु भएन, अलिकति माथिको रहेछ, तपाईँको सावा आउँदैन, यो बेला चाहिँ तपाईँले केही 50% एक्जिट गर्नुहोस्, अनि त्यसपछि चाहिँ त्यो पैसा राख्नुहोस्, अनि यसै गरी फेरि घटेर लगभग लगभग यो लेभलसम्म आउन सक्छ। यो तल आउँदाखेरि फेरि अर्को पटक तपाईँले त्यो 50%ले थपेर तपाईँको डब्लुसिसी चाहिँ फेरि पनि यो लेभल तल आउँछ, अनि त्यसपछि एक्जिट गर्न सक्नुहुन्छ। त्यो प्लान बनाउँदा पनि हुन्छ है। कमेन्ट गर्नुहुने सबैजनालाई धन्यवाद। हजुरहरूको कमेन्टलाई सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।